कुलमान घिसिङले पहिला तपाईँको चाहिँ अब 10 अर्ब 20 अर्ब कति फाइदामा पुऱ्यायो, घाटामा पुगिरहेको देशलाई, अन्धकारमा गएको देशलाई लोड सेडिङ मुक्त गराएर देशैभरि तपाईँको चाहिँ बिजुली पुऱ्याएर, तपाईँ फाइदामा पुऱ्याएर केही करोड खान्तामै त्यो कुलमान घिसिङलाई खाना दिनुपर्छ। जसले मह काट्छ उसले हात चाट्छ। तर यो लुटेन्द्र शाक्य,
हितेन्द्र शाक्य,
त्यही त अब नाम पनि फेरि त्यही त नाम पनि कस्तो मिलाइदिएको फेरि, लुटेन्द्र, ठगेन्द्र, हितेन्द्र उस्तै छ, उस्तै छ क्या, कस्तो अचम्म यो होइन, नाम पनि मिल्छ फेरि ठ्याक्कै यसै हो क्या, म सोध्छु क्या यो के हो संयोग हो कि यो, फेरि ठ्याक ठ्याक त्यो नाम पनि ठ्याक्कै मिल्छ क्या, लुटेन्द्र ल हितेन्द्रै भयो भने हितेन्द्र, लुटेन्द्र, ठगेन्द्र, चोरेन्द्र ठ्याक्कै मिल्छ त नि।
नाम अलिकति क्लियर गर्नुहोस् तपाईँले।
कस्तो अचम्म हो यो। त्यही भएर म यो नाम पनि भगवान् मान्दै मान्दैन होइन, भगवान्ले जुराइदिन्छ क्या यिनीहरूलाई, यिनीहरूको काम हेर्दा जस्तो लाग्छ क्या। हो त्यो मान्छेले जाब यार कार्यकारी निर्देशक बन्नको लागि 3 महिना 4 महिना कुरा गर्दा हुन्थ्यो नि त, तै बन्न यार, तिमी नै भन न यार। बिचरा त्यो कुलमान घिसिङलाई भ्याकुर खेदा खेद्यो, ए कहिले बिल्ल्याउ त हेरौँ भन्यो यो ऊर्जा मन्त्रीले। 5 पटक त बिचरालाई स्प्रे गर्न सोधेछ, ए गाँठे यार
9 महिनामा 6 पटक भन्नुभएको छ उहाँले।
कस्तो अचम्म हो यो। जनताहरू उठ्नुहोस् यार, जाग्नुहोस् यार, यो के हो यो?